नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। दुई चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। मत परिणाम हेर्दा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई शक्ति सन्तुलनमा राखिदिएको छ र यही निर्वाचनको मत परिणामलाई विभिन्न किसिमले टीका टिप्पणी र व्याख्या पनि भइरहेको छ। अब दुई चरणको स्थानीय तहको निर्वाचनको समीक्षा सँगसँगै तेस्रो संस्करणको स्थानीय तहको निर्वाचनको पनि चर्चा प्रारम्भ भएको छ। प्रदेश नम्बर 2 असोज 2 गते र संशय सँगसँगै कारण संविधान संशोधन असन्तुष्ट मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी नेपालको संविधान संशोधनको माग र त्यो सँगसँगै सरकार सञ्चालन, मन्त्रीमण्डल विस्तार र पछिल्लो समय अर्को एउटा मुद्दा निकै चर्चामा आएको छ, व्यवस्थापिका संसदको म्याद 1 वर्ष थप्ने। आज हामी यिनै पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखराज भट्ट। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
सुदूरपश्चिमबाट कहिले फर्किनुभयो काठमाडौँ?
म 22 गते आएँ।
कस्तो रह्यो स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन, यानि कि प्रदेश नम्बर 7, समग्र स्थानीय तहको निर्वाचन र नेकपा माओवादी केन्द्रको हकमा कति फलदायी देखियो?
पहिलो कुरो त के हो भने हामीले चुनाव हुन्छ कि हुन्न भन्ने नेपाली जनतामा जो आशंका थियो र यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा यो अति आवश्यक पनि थियो, त्यो चाहिँ सफल भएको छ। र दोस्रो, हामीले जो अपेक्षा गरेका थियौँ त्यो अपेक्षा गरे अनुसारको त हामीले प्रतिफल आएन। तर महत्त्वपूर्ण पक्ष के हो भने पार्टीको हाम्रो अध्यक्षले भने जस्तै हार जित भन्दा पनि हामीले भनेको संविधानलाई कार्यान्वयन गर्न सक्छौँ सक्दैनौँ, त्यता हामी लग्न सक्छौँ सक्दैनौँ भन्दा त्यसलाई चाहिँ हामी त्यहाँ सफल भएका छौँ। र हामीले हाम्रा एजेन्डाहरू र हाम्रो सरकार अथवा हाम्रो नेतृत्वको सरकारले गरेका काम कारबाहीहरू जनताका बिचमा हामीले जति लैजान सक्नु पर्थ्यो, बुझाउन सक्नु पर्थ्यो, त्यो हाम्रो आन्तरिक कमजोरीका कारणले पनि हामीले सकेनौँ। र त्यसले पनि के गर्यो भने हामीले चाहे जति प्रतिफल आउन सकेन।
पहिलो संविधान सभाको निर्वाचनमा तपाईँले जस्तो प्रकारको एउटा अप्रत्याशित मत प्राप्त गर्नुभएको थियो, दोस्रो संविधान सभाको निर्वाचनमा तपाईँहरू नराम्रोसँग थला पर्नुभयो। त्यसको असर तपाईँहरूले स्थानीय तहको निर्वाचनमा पनि भोग्न बाध्य हुनु पर्यो। तपाईँलाई के लाग्छ?
अब पहिलो निर्वाचनमा जो हामीले जसरी उपलब्धिहरू हासिल गऱ्यौँ त्यो उपलब्धिलाई हामीले बचाउन हाम्रा केही आन्तरिक समस्याहरू रहे अथवा हामी सत्तामा गइसकेपछि त्यहाँ हामीले अलिअलि दम्ब पनि पलाएकै हो। त्यसले चाहिँ हामीलाई ठिक साइजमा 70मा ल्याइदियो। जे हामीले जनतामा प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो प्रतिबद्धता पुरा गर्न सकेनौँ। त्यसका पछाडि धेरै कुराहरू छन् र जस्तो सुदूरपश्चिमै भन्ने हो भने कैयौँ चिजहरू त्यहाँको इतिहास, त्यहाँको भाषा संस्कृति त्यसलाई नबुझ्नु पनि पार्टीको कमजोरी रह्यो। र जो पछिल्लो चरणमा जुन टिकापुर घटना, दुखद घटना पनि घट्यो, त्यसले पनि कहीँ न कहीँ हामीलाई असर गर्यो। र अहिलेको यो निर्वाचनमा देखा परेको कमी कमजोरी भन्नुपर्दा पहिलो चरणको निर्वाचनको जुन घोषणा भयो त्यसको परिणाम जे आयो त्यो परिणामले पनि जनतामा दोस्रो चरणको निर्वाचनलाई मनोवैज्ञानिक असर पनि पर्यो। त्यो कहीँ पनि कुनै पनि मुलुकमा के हुन्छ भने चरणबद्ध निर्वाचनहरू हुँदा मतगणना हुँदैन, त्यो एकैचोटि हुन्छ। तर हामीले त्यो निर्वाचन हुनासाथ त्यसको परिणामहरू पनि हामीले घोषणा गऱ्यौँ। त्यसको परिणाम केही न केही त्यसले असर गर्यो। दोस्रो पक्ष के हो भने अब हामीले अघि नै भने हामीले गरेका काम कारबाहीहरू त्यसलाई जनतामा बुझाउन सकेनौँ। त्यो बुझाउन नसके
यसरी बुझौँ भट्टज्यू, तपाईँहरूको 10 वर्षको सशस्त्र युद्ध जहाँ तपाईँहरू नयाँ प्रयोग, त्यस पछाडि संसदीय सिस्टमलाई तपाईँहरूको उपयोगिता, त्यहाँ तपाईँहरूको लागि नयाँ प्रयोग र त्यस पछाडि तपाईँहरूमा देखिएको केही अहमता र त्यो सँगसँगै तपाईँहरूको पार्टी विभाजन अनि माओवादीप्रति मानिसहरूको जति महत्त्वाकांक्षी आकांक्षा थियो त्यसप्रति तपाईँहरूको व्यवहार, जनतामा चरम निराशा, तपाईँहरूको चुनाव चिन्हमा जनताको मत न्यून, कारण यिनै हो।
म त्यही जाँदै थिएँ।
र अलिअलि देशी विदेशी प्रति तपाईँले भने देशी विदेशी शक्तिहरूको पनि सामान्य चलखेल।
होइन, मैले देशी विदेशी भन्नुभन्दा पनि म आफ्नो आन्तरिक के हो त हाम्रा समस्याहरू भन्ने कुरो नै भन्दै थिएँ र तपाईँले भनेकै विषयवस्तुहरूमा म जोड दिँदैछु।
अह अह
र जस्तो हाम्रो जुन 10 वर्षे जनयुद्ध थियो त्यो परिवर्तनकारी जो छलाङ्गी लगाएको हो र त्यो जुन खालको रूपान्तरण हामीले गऱ्यौँ र गणतन्त्र स्थापना गऱ्यौँ र त्योबाट जनताको चेतना जो धेरै माथि उठ्यो र त्यसले हामीबाट धेरै अपेक्षा गर्यो र यता आइपुग्दा हामी शान्ति प्रक्रियामा आइसकेपछि हामीले जुन जनताले गरेका अपेक्षाहरू छ यो संसदीय प्रतिस्पर्धाको अभ्यास अथवा यो भित्र हुने जाल झेल षड्यन्त्र अथवा चुनावी स्टन्टबाजीहरू हामीले बुझेका थिएनौँ।
अह
हामी सोझो सोझो तरिकाले आयौँ। एउटा त्यो पनि हो अहिलेको जो परिणाम आएको छ। दोस्रो हाम्रो टुटफुट हुनु र जसरी नेपाली जनताले जसरी हामीप्रति जो अपेक्षा गरेको थियो पार्टीभित्र जो टुटफुट भयो त्यसले पनि जनतामा एउटा निराशा र हामीप्रतिको अपेक्षा अब यिनले पुरा गर्न सक्दैनन् कि भन्ने त्यो खालको सोच पलायो।
अह
त्यसपछि हाम्रा सङ्गठनहरू जो आन्तरिक सङ्गठन हो पछिल्लो चरणमा त्यसलाई करेक्सन गर्दै जसरी हामी गयौँ, एकता फुटबाट फेरि हामी केन्द्रित हुँदै एकता गर्दै जसरी हामी गयौँ, तर त्यो हामीलाई छोटो समय थियो र हामीले सङ्गठनलाई अझ सुदृढ र जनतासम्म पुगाउने काम गर्न सकेनौँ। हाम्रो छाता सङ्गठन जो बन्यो त्यसले पनि कहीँ न कहीँ हामीलाई असर गर्यो। अर्को अब सङ्गठन नै नभइसकेपछि हाम्रा गतिविधिहरू, हाम्रा एजेन्डाहरू, हामीले गरेका कामहरू त्यो तल जनतासम्म पुग्ने कुरो भएन। र अनि यहाँ अर्को कुरो के भयो भने हामीले दीर्घकालीन फाइदा हुने योजनाहरू त्यो ठुल्ठुला योजनामा बढी जोड दियौँ त जो तत्काल गरिने जनताले अपेक्षा गरेका जस्तो कलभट हाल्ने अथवा तपाईँको ग्राभेल हाल्ने।
जनता यति निराशा थिए, विकासका गतिविधि अथवा जनतालाई प्रत्यक्ष दैनिक जीवनमा असर पर्ने जति वस्तुहरू थिए, जति आवश्यकता थियो, तपाईँले त्यसलाई सोच्नु भएन। ठुल्ठुला परियोजनाहरू, महत्त्वाकांक्षी परियोजनाहरू तपाईँले पेश गर्नुभयो। जनता चाहन्थे माओवादी सत्तामा पुगेपछि तत्काल घरको चुलोमा आगो बल्नुपर्छ अथवा तत्काल धारामा पानी आउनुपर्छ, तत्काल सडक बन्नुपर्छ, तत्काल घाँस बाँस कपासको व्यवस्था हुनुपर्छ। जनता त्यो खोज्दै थिए, तपाईँहरू अर्कैतिर मोडिनु भयो। खैर, अर्को विषय अर्को पनि छ यहाँ, जस्तो कि पुष्पकमल दाहाल पहिलो प्रधानमन्त्री हुनुभयो, त्यसपछि माओवादीकै नामबाट डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो। जनताले त्यो बिचमा गरेको अपेक्षामा जुन किसिमको जति धेरै मानिसहरूमा अथवा जति धेरै मानिसहरूमा अपेक्षा हुन्छ, त्यो अपेक्षा पुरा भएन भने त्यति नै त्यसको प्रतिफल आउँछ। त्यसको यो नियम तपाईँहरूमाथि लागू भइदियो।
अब हामीले हेर्दाखेरि जनयुद्धमा जसरी हाम्रो पार्टीले जनयुद्धको नेतृत्व गरेर आमूल परिवर्तन ल्यायो, राजनीतिक परिवर्तन, र त्यसपछि शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो अध्यक्षको नेतृत्वमा जो सरकार बन्यो त्योबाट निकै ठुलो अपेक्षा गर्यो जनताले।
पक्कै पनि।
त्यो अपेक्षा पहिलो त हामीलाई यो सिस्टमलाई बुझ्ने र अघि बढ्नमा केही समय चाहिन्थ्यो, त्यो हामी बुझ्दै थियौँ, हाम्रो सरकार चाहिँ ढल्यो। त त्यसपछि बिचमा एमाले कङ्ग्रेसको एलायन्स, विभिन्न उहरूको एलायन्स गभर्मेन्ट बन्यो र पछिल्लो चरणमा डाक्टर बाबुराम भट्टराईको सरकार बनिसकेपछि त्यसपछि केही न केही कामहरू हामीले गर्ने प्रयत्न गऱ्यौँ। जस्तो काठमाडौँ उपत्यकाकै सडकहरू चौडा गर्नेदेखि लिएर खानेपानी विभिन्न ती योजनाहरू अघि बढ्ने कुरो भयो। मूल त त्यसको जिम्मेवारी के थियो भने जब संविधान पहिलो संविधान सभा विघटन भइसकेपछि त्यसले संविधान घोषणा गर्न नसक्दा दोस्रो संविधान सभाको निर्वाचन गराउनु त्यसको पहिलो दायित्व थियो, त्यता जोड दियो त्यसले। दोस्रो
तर जनता चाहँदै थिए, जनता संविधान भन्दा पनि दैनिकी चाहँदै थिए जनता।
त्यही मैले फरक हामीले जो आवश्यकता मूल प्रश्न हो, प्रधान विषय यो हो है अहिले भनेर हामीले जनतालाई बुझाउन सकेनौँ। जनताले के खोज्यो भने उसको दैनिक जनजीविकाका सवालको हल खोज्यो, समाधान खोज्यो।
पक्कै पनि।
त्योलाई हामीले सन्तुलित गरेर जसरी लैजान सक्नु पर्थ्यो त यो सङ्क्रमणकालीन अवस्थामा जो सबैलाई समेटेर लैजानु पर्ने त्यो भित्रको अन्तर्द्वन्द्व र त्यसलाई छलफल बहसबाट अघि बढ्नुपर्ने जो विषयहरू थिए, जसरी कदम अघि चालिरहेको थियो त्यसले त्यो सन्तुलनलाई कायम गर्न सकेन। त्यसले कहीँ न कहीँ जनतामा यिनी पनि यस्तै हुन् कि भन्ने पर्यो।
तपाईँहरू एकातर्फ प्रशासनिक रूपमा पनि तपाईँहरू सत्ता सञ्चालनमा पनि तपाईँहरू असफल देखिनुभयो, अर्कोतर्फ तपाईँलाई अर्को ब्याकफायर के भयो भन्दा तपाईँहरूको माओवादी नेताहरूप्रति मानिसहरूको अलिक बढी वितृष्णा चाहिँ तपाईँहरूको जीवनशैली, तपाईँहरूको व्यवहार, तपाईँहरूको दैनिकीमा देखेको उतार चढाव र माओवादी नेता घर परिवारमा देखिएका शौखिन र जुन किसिमको एउटा माओवादीलाई जस्तो अपेक्षा गरेका थिए तपाईँहरू त्यसको ठिक उल्टो भइदिनु भयो। अनि जो कङ्ग्रेस एमाले जो आए पनि माओवादी आए पनि पात्र फेरिए, प्रवृत्ति फेरिएनन्, जनताले त्यही व्याख्या गरे। त्यसको असर तपाईँलाई आजको स्थानीय तहको निर्वाचनसम्म परिरहेछ। जनता ए बुझ्दैछन्।
होइन, त्यो जे तपाईँले भन्नुभयो त्यस्तो त मलाई लाग्दैन। धेरै शौकिन, धेरै जीवन स्तर माथि उठेको सबैको भन्ने कुरो।
आजको दिनसम्म पनि सबैभन्दा बढी आर्थिक सङ्कलन कसले गरेका छन् भनेर मानिसहरू तपाईँले पनि सुन्नु भएको होला। तपाईँ त आफै पुर्खौली नै सम्पन्न एउटा नेता हुनुहुन्छ, तपाईँलाई कुनै लोभ लालच र आर्थिक हिनामिना घोटाला गर्नु परेको छैन। तर तपाईँका नेताहरूलाई यतिसम्मको आरोप लाग्छ आजका दिनसम्म तपाईँको पार्टी अध्यक्षदेखि सामान्य तलको कार्यकर्तासम्म सम्पत्ति अथवा आर्थिक सबैभन्दा सिधा भन्दाखेरि तपाईँहरूका नेता कार्यकर्तालाई भ्रष्ट भन्छन् मानिसहरूले।
अब हाम्रो अध्यक्ष दुईचोटि प्रधानमन्त्री हुनुभयो र हाम्रो थुप्रै नेताहरू मन्त्री पनि भएका छन् र मैले उहाँहरू यदि भ्रष्ट हुनुहुन्थ्यो भने जे आरोप लागेको छ त्यो त छानबिन गर्दा हुन्छ। त्योभन्दा उहाँहरू त कहीँ यो देश छोडेर जानुभएको छैन।
पक्कै पनि।
अहिले पनि यो देशलाई निर्माण गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्दै हुनुहुन्छ, केन्द्रीय भूमिका खेल्दै हुनुहुन्छ र यदि भ्रष्ट नै हो भने त छोड्ने कुरो हुँदैन कसैलाई पनि, एबिसिडी जोसुकै होस् र त्यसमा हाम्रो नेता पनि पर्छन् भने त हामीले हिजो जे लक्ष्य र उद्देश्यको निमित्त हामी लाग्यौँ त हामीले नेपाली जनताको निम्ति, यो राष्ट्रको निम्ति हामी लागेका छौँ। कोही हामी आर्थिक समृद्धि गर्न, देशको गर्न हो, व्यक्तिगत जीवनशैली माथि उठाउन अथवा हाम्रा चरित्रहरू अभिजात वर्गीय चरित्र अथवा जीवनशैली लाई अघि बढाउन त्यो त होइन। त नेपाली जनताले पनि त्यही रूपमा बुझिएछ। त यो त विरोधीहरूले भन्ने कुरो र वास्तविकता के हो त्यसलाई त यथार्थ अहिले हिजो पनि जसले आरोप लगाइरहेछन् ती पनि सत्तामा हामीसँगै सहभागी छन्। त त्यो भएर हाम्रो राज्यको विभिन्न निकाय छ छानबिन गर्ने, यदि त्यो हो भने छानबिन गर्दा हुन्छ।
अनि मानिसहरूको दिमागमा त्यस्तो छाप पर्न गयो जसको कारण आज पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएर यो 9 महिनाको शासनकालमा गरेका उपलब्धिहरू पनि त्यति राम्रोसँग प्रचार प्रसार हुन सकेनन् र ओझेलमा परे।
त्यो त मैले अघि नै भने,
त्यसकारण तपाईँहरूलाई पार्टी व्यवस्थापन र प्रचार व्यवस्थापनमा तपाईँहरू सधैँ कमसल र कमजोर देखिनुको परिणाम पनि अर्को कारण र कारक हुन सक्दो रहेछ।
अहिले हामी जुन अनुभव हामीलाई हुनुपर्थ्यो र यो संसदीय प्रतिस्पर्धामा जसरी जानु पर्थ्यो त्यो हाम्रो जुन व्यवस्थापन र परिचालन हो त्यहाँ केही न केही कमी कमजोरी देखियो र हाम्रो नेतृत्वमा जो उपलब्धिहरू भए, जो कामहरू भए अथवा तपाईँको विभिन्न अन्तर्राष्ट्रिय उसँग सन्तुलन सम्बन्धहरूलाई सन्तुलित गर्नु र आन्तरिक उसमा पनि विभिन्न विकासका योजना, आर्थिक समृद्धि र यी कामहरू जो अध्यक्षको हाम्रो प्रचण्डको नेतृत्वमा जसरी अघि बढ्यो र जस्तो तपाईँको आर्थिक रूपमा जो जिडिपीमा 7.5 वृद्धि हुनु यो त उपलब्धि हो।
पक्कै पनि भए।
तर
पुष्पकमल दाहालको पालामा लोड सेडिङको अन्त्य भयो, जो मानिसहरू पत्याउनै गाह्रो ठान्थे। चीनसँगको आर्थिक सम्झौता भयो, मानिसहरूले पत्याइरहेका थिएनन्। आर्थिक वृद्धि दरमा विकास भयो र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि तपाईँहरूले सुधार भयो भन्नुभयो, अरू थुप्रै कामको प्रारम्भ भयो। मैले भन्न खोजेँ तपाईँहरू पार्टी व्यवस्थापनमा अथवा सरकारमा गएपछि आप व्यवस्थापनको पक्षमा तपाईँहरू कमजोर देखिनुको तपाईँहरूले समीक्षा पार्टीभित्र आन्तरिक समीक्षा गर्नुहुन्न?
निश्चित रूपमा हाम्रो समीक्षा हुन्छ र अब यो साउन 2 गते 2, 3, 4 गते पनि हाम्रो स्थायी समितिको विस्तारित बैठक हुँदैछ, त्यसले समीक्षा गर्दैछ। र मैले अघि पनि भने हाम्रो कहीँ न कहीँ अब यो आन्तरिक जो हाम्रो साङ्गठनिक ढाँचा छ त्यहाँ चाहिँ हामीले व्यवस्थित नगरिकन, त्यसलाई सुधार नगरिकन जुन हाम्रा उपलब्धिहरू छन् तलसम्म जनताको आधारभूत वर्गसम्म पनि हामीले लैजाने कुरोमा कहीँ न कहीँ कमी कमजोरी भयो, हामीले पुर्याउन सकेनौँ, बुझाउन सकेनौँ। योलाई हामीले आत्मसात गरेका छौँ र यो कमजोरीलाई हामी यो समीक्षाबाटै हटाएर अघि बढ्छौँ। र हाम्रो छाता सङ्गठन जो बनेछ 4000को केन्द्रीय समिति, सबभन्दा त्यो महत्त्वपूर्ण कमजोरी हाम्रो त्यहीँनिर रह्यो र हाम्रो पिरामिड आकारको जो सङ्गठन बन्नु पर्थ्यो त्यो सङ्गठनहरू बन्न सकेन। हाम्रा जनवर्गीय सङ्गठनहरू पनि जसरी परिचालित हुनुपर्थ्यो र त्यो हुन नसक्दा यो समस्या पैदा भएको।
खैर, अब म तपाईँलाई स्थानीय तहको निर्वाचनतर्फै लान्छु। अब 7 नम्बर प्रदेश तपाईँले नेतृत्व गर्दै आउनु भएको छ, तर त्यहाँ माओवादीको 10 वर्ष युद्धताका बलियो स्थानै भनिन्थ्यो, तर 7 नम्बर प्रदेशमा मतदानमा चाहिँ किन कमसल स्थान देखियो?
अब यो मैले अघि पनि भने हाम्रो व्यवस्थापन परिचालन जो छ त्यो कमजोर रहेर हाम्रो आर्थिक व्यवस्थापनमा पनि केही समस्या रह्यो। अहिलेको यो संसदीय निर्वाचन जो छ धेरै महँगो छ, जो हामी त्यो महँगो निर्वाचनलाई एफोर्ड गर्न सकेनौँ हामीले। त अर्को कुरो हाम्रो सङ्गठन जस्तो सुदृढ बन्नु पर्थ्यो र तलैसम्म त्यसको जरा हुनुपर्थ्यो, त्यो हुन सकेन। अर्को हामीले यो संसदीय चुनावको जुन गति छ अथवा यसलाई हामीले गतिविधिहरू जनताका बिचमा पुर्याउने र चेतना पैदा गर्ने त्यो त कहीँ न कहीँ कमी रह्यो। त त्यस्तो
10 वर्षसम्म जनताको घर दैलोमा बसेको भनेर तपाईँहरू दाबी गर्नुहुन्छ, त्यहाँ नै जनताले बुझ्दैछ। नबुझेपछि तपाईँले कहाँ गएर कस्तो प्रकारको राजनीति गर्नुभएको छ, त्यसमा चाहिँ अलिकति मानिसहरूलाई कौतूहलता सिर्जना भएको छ।
अब होइन, त्यो 10 वर्षमा हामी जनताका बिचमा थियौँ र जनताबाटै हामी आएको हो र पछिल्लो चरणमा हामीले गाउँ छोड्यौँ, हामीले जनतालाई छोड्यौँ।
अनि जनतालाई छोडेको हो। म एकैछिनको विश्राम पछाडि आउँछु तपाईँसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गरिरहेका छौँ। हामी स्थानीय तहको निर्वाचन, संविधान संशोधन, सरकार विस्तार र असन्तुष्ट पक्षको विषय प्रसङ्ग, मधेस केन्द्रित दलको माग र त्यस पछाडि प्रदेश नम्बर 2 को असोज 2 को निर्वाचनको सन्दर्भ जोडेर हामी छलफल गरिरहेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखराज भट्ट। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
एउटा तपाईँसँग कुराकानी छलफल गर्दा गर्दै मेरो दिमागमा एउटा भनाइ अथवा एउटा मैले बीबीको किताब पढेको छु। मैले बीबीको सपना सबैको घरमा सबैको बस्ने घर होस्, एउटा दुनी गाई होस्, एक हल गोरु होस्, अनि आर्थिक समृद्धि भइसके पछाडि प्रत्येकको घरमा एउटा कम्प्युटर होस्। भट्टज्यू, यो नेपाली जनताको सामान्य यो समस्या कहिले हल हुन्छ होला
अब यो बीपीको जो सपना तपाईँले भन्नुभयो, यो त 16 सालमा उनले 15 सालको निर्वाचनपछि भनेका हुन्।
भनेका हुन्। आज त्यही अवस्थामा छौँ हामी पनि।
आज 74 भइसक्यो।
अझै तपाईँ सुदूरपश्चिमको राजनीति गर्नुहुन्छ, बझाङ, डोटी, अछाम, दार्चुला, मैले धेरै ठाउँ भनिरहनु पर्दैन, तपाईँलाई थाहा छ। त्यहाँका मानिसहरूको उमेर कति हुन्छ रे भट्टज्यू?
औसत तपाईँको अहिले 48 छ।
48। अब भन्नुहोस्।
अब त्यसको पछाडिको कारण के हो भने अब यो पहिलो कुरो त हामी अहिले भर्खरै परिवर्तन गरेर नयाँ ढङ्गबाट हामी आएका छौँ। त्यो सपना पुरा नहुनुको पछाडि एकात्मक राज्य व्यवस्था भएको कारणले नै हामी सङ्घीयतामा गयौँ अहिले र हामीले त्यो एउटा सपना देख्यौँ। त्यो भनेको के हो भने समृद्ध नेपाल र नेपाली समृद्ध नेपालीहरू। र अब सुदूरपश्चिमकै समस्या तपाईँले जे उठाउनुभयो त्यो त अझ राज्यको दृष्टिबाट धेरै ओझेल छ र हिजो त्यही भएर हामी सबभन्दा बढी जनयुद्धमा सहभागी भयौँ र नेपालको राजनीतिक परिवर्तनमा सबैभन्दा बढी सहभागिता हाम्रै देखिन्छ, चाहे त्यो 7 सालदेखि अहिलेसम्म आउँदा। तर राजनीतिक परिवर्तन भइसकेपछि जुन खालको त्यहाँ आर्थिक परिवर्तन, सामाजिक र सांस्कृतिक परिवर्तन हुनुपर्थ्यो, त्यो नहुनुको कारण के हो भने राज्य संयन्त्र यथावत हुनु, त्यसलाई परिवर्तन गर्न नसक्नु। त्यो अहिले चाहिँ हामी यसको संरचनामै परिवर्तन गर्दैछौँ, जो अहिले तपाईँको गाउँपालिका नगरपालिकामा बढीभन्दा बढी अधिकार केन्द्रित गरेको छ र केन्द्रमा सीमित अधिकार राख्दै हामीले प्रदेश हुँदै स्थानीय सत्तामा त्यो अधिकारहरू केन्द्रित गर्दा जनतासम्म पुग्छ र अब चाहिँ के हुन्छ भने त्यो सपना चाहिँ पुरा हुन्छ, अझ त्योभन्दा माथि जान्छ भन्ने हो मेरो चाहिँ त। किनभने त्यो स्थानीय तहमा अधिकार गइसकेपछि विकासको जिम्मा जनताको, जस्तो हामीले भन्यौँ माओवादीको उपहार सिंहदरबारलाई गाउँ र नगरसम्म, गाउँसम्म भन्यौँ।
सिंहदरबारको अधिकार गाउँसम्म। अनि यही मैले तपाईँको नारा पढेँ अनि सामाजिक सञ्जालहरूमा म ठट्टा पनि हेर्दै थिएँ। माओवादीले सिंहदरबारको अधिकार गाउँ पुर्याउँछु भनेपछि सहरका जनताले तपाईँलाई साँच्चै नै मत दिएनन् र सहरका जनताको मत सङ्ख्या हेर्दाखेरि तपाईँलाई साँच्चै नै नपत्याएको देखियो। कारण तपाईँले नारामै भन्नुभयो सिंहदरबारको अधिकार गाउँ पुर्याउँछु, सिंहदरबारको अधिकार गाउँ पुर्याउँछु भनेपछि तपाईँलाई सहरवासीले मतदानै गरेनन्।
अब त्यो सहरमा पनि त्यो अधिकार त नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा कति छ भन्ने हेर्नुपर्ने हो। त त्यो कुरो पनि सहरीय जनताहरूलाई हामीले बुझाउन नसकेकै बुझ्छु, अथवा बौद्धिक तब्काले त्यो चाहिँ अलिकति त्यो अधिकारहरू कहाँ कति पुगेको छ त्यसलाई अध्ययन नगरेको बुझिन्छ। र पहिलो कुरो हाम्रो जिम्मेवारी नै के हो भने हामीले जे अधिकार तल तहसम्म पुर्यायौँ त्यो अधिकारको व्याख्या र बुझाउने कुरो, कन्भिन्स गर्ने कुरोमा हामीले गर्न सकेनौँ। त्यो बिस्तारै कमजोरी रह्यो र बिस्तारै त्यो कमजोरी त जब व्यवहारमा हामी जान्छौँ त्यो हट्दै जान्छ।
त्यहाँ पनि कमजोरी भयो।
त इतिहासमा एकैचोटि सबै कुरा बुझाउन सकिँदो रहन्छ। तपाईँलाई मैले उदाहरण दिन्छु, जस्तो भीमदत्त पन्तले 2008 सालमा उनीले विद्रोह गरे, हतियार उठाए, त्यहाँको किसानहरूलाई पश्चिमबाट विद्रोह, पहिलो व्यक्ति जनवादी क्रान्तिको लक्ष्यलाई राखेर 10 साल साउन 17 गते उहाँको हत्या भयो।
पश्चिमबाट विद्रोह गर्ने पहिलो व्यक्ति भीमदत्त पन्त।
र मैले केटाकेटीमा बुझेअनुसार के भनिन्थ्यो भने उनलाई आतङ्ककारी, डाँका, लुटेरा भनिन्थ्यो। त पछिल्लो चरणमा 34 सालमा आएर म लगायत हाम्रो टिमहरूले अध्ययन गऱ्यौँ र भीमदत्त पन्त के हुन् भन्ने कुरो स्थापित गऱ्यौँ, परिचित गरायौँ र आज नेपाली समाजमा र अझ वामपन्थी लेफ्टहरूमा छ भीमदत्त पन्त के हो भन्ने कुरो अहिले बुझ्दैछन्, बुझिया छ र नेपाली जनताले पनि भीमदत्त पन्तलाई बुझिया छ भने इतिहासको एउटा मोडमा त्यसको मूल्याङ्कन त हुँदो रहेछ नि त। हामी आत्तिनुपर्ने, निराश हुनुपर्ने केही जरुरी छैन। अहिले पनि तपाईँको हिजो 70मा अथवा 64मा जति हामीले मत पायौँ त्यो मत हाम्रो यसो गणना गर्दा त्यति नपुग्ला, तर पनि हामीले फेरि जस्तो 7 नम्बर प्रदेशमा हाम्रो चाहिँ मैले आकलन गरेको 20 देखि 24 थियो, त अहिले 10 आएको छ, 12वटामा हामी दोस्रोमा छौँ। त्यो पनि तपाईँको 50देखि 500को मतले हार जित त्यहाँ छ भने त्यो आकलन त सही हो। कहीँ न कहीँ हाम्रो आफ्नो र अहिले जुन यो संसदीय व्यवस्थाभित्र जो आर्थिक चलखेल हुन्छ यो चुनावी प्रतिस्पर्धाले, त्यो चाहिँ हामीले महँगो भयो।
निर्वाचन महँगो भयो, निर्वाचनमा सिधा पैसा बाँडिन्छ, मत किनिन्छ भन्ने तपाईँको भनाइ, तर त्यो सँगसँगै गाउँ अथवा गाउँपालिकामा नगरपालिकासम्म तपाईँहरूको मत ठिक ठिकै छ, तर ठ्याक्कै तपाईँहरू सहर प्रवेश चाहिँ गर्न सक्नु भएन। सहरका जनताले तपाईँलाई लामो समयदेखि विश्वास गर्न सकेका छैनन्। अझै पनि सहरवासीले तपाईँलाई द्वन्द्वकै धङधङ्गीले, द्वन्द्वकै दृष्टिकोणले तपाईँहरूलाई अझै पनि हेरिरहेको अवस्था छ। किन सहरका जनता तपाईँहरूप्रति विश्वस्त हुन नसकेका हुन्?
अब हामी जुन बाटोमा आएका छौँ त्यो बाटोलाई अब हामीले जो संविधान निर्माण भयो समाजवाद उन्मुख भनेर भनिएको छ र त्यहाँ पनि केही आशंका होला र त्यसपछि हामी जुन बाटोमा आयौँ त्यो बाटोमा यहाँ है भन्ने हामीले मध्यम वर्गलाई बुझाउन नसक्नु नै त्यो हामीप्रतिको जो मध्यम वर्ग आशंकित छ त्यसले पनि त्यो मध्यम वर्ग कहाँ केन्द्रित छ भन्दा सहरमा केन्द्रित छ। त्यो आशंकित भएको कारणले पनि हामीले त्यो उसको विश्वास जित्न नसकेका हो भन्ने।
तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँसँगै 10 वर्षसँगै युद्ध लडेका तपाईँका सहकर्मीहरू विप्लव र वैद्य माओवादी भन्छन्, हामी विप्लव भन्छन्, हाम्रो उद्देश्य प्रचण्ड नेतृत्वको माओवादीलाई हराउने, वैद्य भन्छन् हामी निर्वाचनमा सहभागी हुनुको कारण प्रचण्डलाई हराउनुको लागि भन्छन्,
त्यो कसैको सङ्कीर्णता पूर्वाग्रह
जित्नको लागि होइन हराउनुको लागि हामी प्रतिस्पर्धा गरेका हौँ भन्छन् वैद्य समूहहरू।
होइन, पूर्वाग्रही त्यो हुनसक्छ होइन।
अनि
त्यो पूर्वाग्रहले कसलाई फाइदा पुग्यो, उहाँहरूलाई फाइदा पुगेको छ कि छैन, त्यसले आम जनतालाई फाइदा पुग्छ कि पुग्दैन, त यो जसलाई उहाँहरूले फाइदा पुर्याउनु भयो तिनीसँग हिजो उहाँहरू लड्नु भयो कि होइन, त अहिले कसरी मित्र शक्ति हुन पुग्यो, हामी उहाँहरूको प्रतिपक्ष कसरी हुन पुग्यौँ, त्यो त उहाँहरूले आत्ममन्थन गर्नुपर्ने कुरो हो। त्यो धेरै भनिरहनुपर्छ भन्ने लाग्दैन मलाई चाहिँ।
खैर, इतिहासको कुनै पनि कालखण्डमा एकचोटि फेरि समीक्षा होला, त्यसपछि फेरि छलफल गरौँला। अब यो संविधान संशोधनको विषयमा चर्चा गरौँ। दुई चरणको निर्वाचन सम्पन्न भएको छ। अब असोज 2 को निर्वाचनको लागि संविधान संशोधन हुनैपर्छ, जो मधेस केन्द्रित दलहरू मिलेर बनेको एउटा पार्टी छ, राष्ट्रिय जनता पार्टी नेपाल, त्यो अहिले त्यो राजनीतिको अड्डीमा बसेको छ। अब के गर्ने?
अब संशोधनको लागि धेरै प्रयत्न गरिएको छ र मधेसकोलाई सम्बोधन कसरी गर्न सकिन्छ, उनका मागहरू कसरी अघि बढाउन सकिन्छ, त्यो कुरोमा त लगभग त्यही कारणले यो निर्वाचन तपाईँको 1 2 3 चरणमा हुन पुग्यो, नभए यो वैशाख 31 मै हुन्थ्यो र असोज 2 गते अब मधेसको जनताले पनि निर्वाचन चाहेको छ, चुनाव चाहेको छ र जहाँसम्म अब अड्ने कुरो छ, अब त्यो संशोधनमा 2/3 पुग्छ कि पुग्दैन र सबैलाई एक ठाउँमा ल्याउन अझै पनि प्रयत्न भएको छ सरकारको पक्षबाट। अझ हाम्रो पार्टी विशेष गरी अध्यक्ष प्रचण्डबाट त्यो पहल र नेतृत्व भइरहेछ र हामी आशावादी बन्नुपर्छ भन्ने लाग्छ।
असोज 2 को निर्वाचन अगावै संविधान संशोधन तपाईँ सम्भावना देख्नुहुन्छ?
अब यो नेपालको उसलाई हेर्ने हो भने 64देखि 74सम्म आइपुग्दा कैयौँ चिजहरू अब हुँदैन, सम्भव छैन भनेका कुराहरू रातारात सम्भव भएका छन्।
सम्भव भएका पनि छन्।
त्यो भएर यो पनि असम्भव मैले देख्दिनँ, त्यो सम्भव हुनसक्छ
तर प्रमुख प्रतिपक्षलाई साथमा लिनै पर्छ। राप्रपाको मत बिना दुई तिहाई पुग्न सक्दैन।
होइन। त्यो दुइटैलाई अब तपाईँको विश्वासमा लिने कुरो हो।
त्यसमा सरकारले पक्कै पनि
पक्कै पनि सरकारले पनि प्रयत्न गरिरहेछ र अहिले हाम्रो नेतृत्वले पनि सबैभन्दा बढी प्रयत्न गरेको पाउँछु र फेरि छलफलबाटै एउटा निकास निस्किनमा विश्वस्त छु म त।
आशा गरौँ, आशावादी हुनैपर्छ। तर यो सीमाङ्कनको विषय तपाईँसँग त नागरिकता र भाषाको सवालमा उठाउँदैन, सीमाङ्कनको विषयमा चाहिँ तपाईँसँग कता कता जोडिन्छ। यो प्रदेश सीमाङ्कनको बेला तपाईँ एकताका अखण्ड सुदूरपश्चिम भनेर लाग्नुभयो। कति अखण्ड सुदूरपश्चिममा तपाईँले पार्टीको मतभन्दा पनि बाहिर गएर जुन नेतृत्व गर्नुभयो त्यसले तपाईँलाई चुनावमा कतिको असर गर्यो अथवा कतिको फाइदा पुग्यो त्यसले?
अब मलाई
मलाई माओवादीभित्रको लेखराज भट्ट भनेपछि अखण्ड सुदूरपश्चिमको त्यसको त्यो अभियानको रूपमा पनि तपाईँलाई व्याख्या गर्छन् मानिसहरूले।
यो व्यक्तिगत फाइदा पुग्यो पुगेन त्यो अलग पक्ष हो, तर यो देशलाई फाइदा पुग्यो कि पुगेन भन्दा यो देशलाई राष्ट्रलाई फाइदा पुगेछ र यसले अखण्ड सुदूरपश्चिमको आन्दोलनले समग्र नेपाललाई कहीँ न कहीँ फाइदा पुगेछ।
अखण्ड सुदूरपश्चिम हुँदाखेरि त्यसलाई फाइदा पुगेको छ।
त्यो धेरैजसो बौद्धिक तब्काले अहिले मूल्याङ्कन पनि गरिरहेछन्, फेरि मूल्याङ्कन गर्छन्। अध्ययन गर्न जरुरी छ। हरेकको इतिहास, भाषा, संस्कृति र त्यसलाई जोडेर जाने कुरो हो, त्यसको मूल्याङ्कन गर्ने कुरो हो। र यसले कहीँ न कहीँ अखण्ड सुदूरपश्चिम जो त्यहाँको जनताको बोलीचालीको भाषा हो। मैले त के भने हो भने 9 जिल्लाको प्रदेश हुनुपर्छ, हिमाल पहाड तराई जोडिनुपर्छ भन्ने हो मेरो। र त्यसले जस्तो पूर्वतिर पनि जोड्यो, अहिले मध्य भागमा पनि जोड्यो र मधेसी जनता र थारूकोलाई पनि सम्बोधन गरे देख्छु मैले। र सबैलाई केन्द्रित
त्यो चाहिँ कुन कोणबाट तपाईँले सम्बोधन गर्यो भन्नुभयो? सुदूरपश्चिमका थारूहरूका फेरि विचार फेरि फरक छन्, तपाईँहरू त्यसको विपक्षमा देखिनु भएको थियो। 5 नम्बर प्रदेश हेरफेरमा तपाईँहरू सहमत, सुदूरपश्चिम हेरफेरमा तपाईँहरू असहमत, अलिक अनौठो छ क्या यहाँ?
तपाईँले होइन, यो दुई चारजना हरेक कसैको कसैको मत त सबैको 100% मत एकै ठाउँमा हुन्छ भन्ने हामीले बुझ्दैनौँ, बुझ्नु पनि हुन्न। त्यो त त्यो द्वन्द्ववादी होइन भन्ने लाग्छ। र दुई चारजना थारूले भिन्न मत राख्यो भन्दैमा त्यहाँको आम थारूले त्यसलाई अस्वीकार गरेको छ भन्ने मन लाग्दैन। अहिले जुन सहभागिता जसरी त्यहाँ चाहिँ उनीहरूको थारू जनताको सहभागिता देखियो, त्यसले मन लाग्छ त्यो बुझ्दै गएको छ थारू जनता पनि, त्यहाँको बुद्धिजीवी, थारू बुद्धिजीवी पनि। र त्यसले हाम्रो भविष्य यो 9 जिल्लाभित्रै छ भन्ने कुरो बढी त्यसले त्यहाँ अधिकार पाएको छ। र हामीले त्यो अधिकार जहाँसम्म उनलाई सुरुमा डर के थियो भने यो कहीँ अधिकार पाइन्न कि भन्ने र थारुवा नै हुनुपर्छ भन्ने थियो, त्यो अहिले आशंका मेटिएछ मन लाग्छ।
तपाईँ 10 वर्षको युद्धमा तपाईँहरूको सङ्घीय पार्टीको सङ्घीय प्रदेशको खाका जातीय थियो, तपाईँले अखण्ड सुदूरपश्चिमको नेतृत्व गर्नुभयो। तपाईँ थारुवट, तपाईँ थरुवट, तपाईँ नेवा राज्य, तपाईँ तामसालिङ राज्यको नेतृत्व गरेर तपाईँ 10 वर्षको युद्ध गर्नुभयो तपाईँले। अनि यो सङ्घीयता भनेको भूगोलको पनि तलमाथि हुन्छ होइन र?
अब तपाईँको सङ्घीयता भने भूगोल पनि हुन्छ, त्यो नहुने होइन। त वैज्ञानिकता के हो भन्ने कुरो हो। जस्तो तपाईँको 58मा जसरी यो ल्याइयो रोल्पामा हाम्रो संयुक्त क्रान्तिकारी जनपरिषदको राष्ट्रिय भेला ल्याएको, त्यहाँ मैले भिन्न मत राखेको थिएँ। हामीले पहिला अध्ययन गरेर नेपालको समग्र इतिहास, संस्कृति अनि त्यसको सामाजिक धरातल, भूगोल सबै अध्ययन गरेर हामीले यो संरचना तय गर्नुपर्छ भन्ने थियो मेरो। त्यतिखेरै भिन्न मत थियो र पार्टीभित्र मैले राख्दै आएको थिएँ। त
त्यसको निरन्तरता तपाईँले अहिलेसम्म दिँदै आउनु भएको छ। त्यसको नेतृत्वको उपज अखण्ड सुदूरपश्चिम।
मैले अहिले पनि भनिरहेको छु,
खैर अब यो धेरै पुरानो विषय हो, टुङ्गिसकेको विषय हुनाले तपाईँलाई त्यही रूपमा मानिसहरूले चिनिसकेका छन्। सुदूरपश्चिमवासीले पनि अखण्ड सुदूरपश्चिमको नेता भनेर चिनिरहेछन्। अब म तपाईँ त्यहाँतर्फ जान लैजान चाहन्न। अब म तपाईँलाई यो चुनावी तालमेल भयो नि तपाईँहरूको कङ्ग्रेससँग, सुदूरपश्चिममा चाहिँ कति जोड घटाउ, हिसाब किताबमा कति फाइदा कति घाटा लाग्यो तपाईँहरूलाई?
होइन, चुनावी तालमेल सुदूरपश्चिममा मलाई लाग्छ भएको छैन। र मैले देखेको जस्तो तपाईँको सुदूरपश्चिममा चाहिँ कङ्ग्रेसको जो असन्तुष्ट पक्ष छ त्यसले एमालेलाई नै दियो। र जस्तो अघि तपाईँले भन्नुभयो वैद्यको त त्यहाँ अस्तित्व नै छैन र विप्लवले पनि त्यतै एमालेलाई सहयोग गर्यो, जनमोर्चाले त्यही गर्यो र त्यसले पनि कहीँ न कहीँ हामीलाई असर गर्यो। जो मैले 24 भने नि त्यहाँ स्थान आउँथ्यो हाम्रो, त्यो 24 स्थानलाई 10मा घटाउने काम त्यसले पनि गर्यो। त्यहाँ चाहिँ अछाममा हाम्रो केही ठाउँमा कङ्ग्रेससँग एलायन्स भयो, तर समग्र 7 नम्बर प्रदेशमा हामी आफ्नै बलबुतामा लडेको हो र त्यो विद्रोही अथवा असन्तुष्ट कङ्ग्रेसको मत चाहिँ एमालेमा जानुले पनि एमालेको बढी देखा परेको हो, देखियो।
देखियो। त्यसकारण 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशमा एमाले अलिक बढी अपेक्षा गरेको थियो, 7 नम्बरमा पनि एमालेको राम्रै मत त्यसकारण देखिएको हो।
त्यो वास्तविकता नै हो त्यो।
अब यो सरकार विस्तारको कुरा पनि छ चर्चामा। तपाईँ सुदूरपश्चिमको बाट नेतृत्व हुनुपर्छ, सरकारमा सहभागी हुनुपर्छ, त्यो चाहिँ तपाईँको कोर्टमा हुन्छ भन्छन्। केही समाचारहरू पनि मैले सुनेको थिएँ। लेखराज भट्टले जसको नाम दिन्छ प्रचण्डले उसलाई मन्त्री बनाइदिन्छन्।
अब त्यो एकदमै गलत कुरो हो र पार्टीको आवश्यकता के हो र कुन क्षेत्रमा कसरी प्रतिनिधित्व गराउने भन्ने त्यो समग्र पार्टी त्यसको मूल नेतृत्वको प्रश्न हो। मैले त्यो 7 नम्बर प्रदेशको इन्चार्जको हैसियतले दिने पार्टीलाई सुझाव हो र त्यो सुझाव मैले दिइ पनि सकेको छ। तर त्यसको अर्थ मेरो खल्टीमा राखेको हुन्छ र प्रचण्डले मैले जे भन्यो त्यो मान्ने कुरो त्यो चाहिँ यथार्थ होइन। प्रचण्डले मैले सही सुझाव दिन्छु भने उहाँले मान्ने कुरो हो। मेरा कैयौँ बुझाइहरूमा पनि समस्या हुन सक्छन्, त्यो मैले भन्दाखेरि प्रचण्डले मलाई ए तपाईँको यो बुझाइ ठिक भएन भन्ने पनि त हुन्छ। त
आयो एकचोटि तपाईँ र तपाईँको पार्टी अध्यक्ष बीचको केही टकरावको कुरा पनि बाहिर आयो। तपाईँ पार्टीभित्र अलि शिथिल भएको, निराश भएको भनेर पनि समाचारहरू आए।
अब ती आउने कुरो अलग हो, न मेरो प्रचण्डसँग कहिल्यै सम्बन्ध त्यस्तो भने जस्तो भयो, जहिले पनि राम्रै सम्बन्ध छ मेरो। 37 सालदेखि म उहाँसँगै छु र त्यस्तो अन्तर्विरोध अथवा तपाईँको सम्बन्ध नराम्रो बन्ने भन्ने कहिल्यै पनि भएन। उहाँसँग मेरो एउटा खालको पारिवारिक सम्बन्ध जस्तो बनिरह्यो। हिजोदेखि उहाँ पश्चिमतिर पार्टी निर्माणको उसमा जाने, म पूर्वतिर आउने र मैले हरेक कदममा चाहे त्यो अन्तरसङ्घर्ष हो चाहे जनयुद्धमा,
खैर मैले तपाईँको आशय बुझेँ। अब यो देउवा नेतृत्वको मन्त्रीमण्डलमा माओवादीले कसरी पठाउँदैछ आफ्ना मन्त्रीहरू?
अब त्यसको कार्यदल बनाएको छ, त्यसले हरेक क्षेत्रलाई समेट्ने गरी र नयाँ पुरानो भनेर जस्तो पुराना पनि गइसकेका छन्, त्यो सन्तुलन मिलाएरै पठाउने कुरो छ। त्यो कार्यदलले जे सुझाव दिन्छ त्यो सुझावमा टेकेर नेतृत्वले निर्णय गर्छ।
पक्कै पनि सन्तुलन भन्दा पनि सक्षम मान्छेलाई पठाउनु होला, जनताको अपेक्षा त्यो छ।
त्यो सन्तुलनमा सक्षमता पनि लुकिया हुन्छ, त्यो असक्षम मान्छे पठाउनु भएन।
अपेक्षा त्यही गरौँ। अब यो 2 नम्बर प्रदेशको निर्वाचनमा चाहिँ तपाईँहरूको अपेक्षा के छ?
हामीले अहिले समीक्षा गर्दै जो हाम्रा कमी कमजोरीहरू भए पहिलो चरण र दोस्रो चरणको निर्वाचनमा अब तेस्रो जुन चरणमा 2 नम्बर प्रदेशको निर्वाचन हुँदैछ ती कमी कमजोरीहरू दोहोऱ्याउनुहुन्न र हामीले हाम्रा अहिलेका कमजोरीलाई सच्याउँदै नयाँ ढङ्गबाट 2 नम्बरको निर्वाचनमा जानुपर्छ र हामीले त्यहाँबाट ठुलो उपलब्धि हासिल गर्नुपर्छ।
अहिले कङ्ग्रेस र एमालेको र तपाईँहरू तेस्रो स्थानमा हुँदाहुँदै पनि कङ्ग्रेस र तपाईँहरूको दूरी जति फराकिलो छ त्यसमा अब त्यो दूरीलाई घटाउने 2 नम्बरमा त्यो तपाईँ त्यति घटाउन तपाईँहरू सफल हुनुहुन्छ कि झन् बढाउनेतर्फ?
दूरी अब कोसँग घटाउने र बढाउने भन्दा जोसँग मुद्दा मिल्छ अहिले त त्यो दूरी स्वतः घट्ने कुरा हो र जोसँग मुद्दा मिल्दैन त्योसँग दूरी बढ्ने कुरो हो। त यो त मुद्दाको कुरो हो र कहिले हाम्रो एमालेसँग मुद्दा मिलेको छ उसँग नजिक छौँ, कहिले कङ्ग्रेससँग मिलेको छ त नजिक हुने कुरो हुन्छ। अहिले कङ्ग्रेससँग हाम्रो चाहिँ एलायन्स गभर्मेन्ट छ, त्यो चाहिँ मुद्दा मिलेरै हो, किनभने शान्ति प्रक्रियाको अन्तमा हामी सङ्क्रमणको अन्तमा आइरहेछौँ र यसको सुरुवात जो कङ्ग्रेस विशेष गरी प्रचण्ड र गिरिजाको बिचमा 12 बुँदे सहमति,
तपाईँले भन्न खोजे परिवर्तनकारी भूमिका जसले खेल्यो, जसले 12 बुँदे सम्झौताका हस्ताक्षरकर्ताहरू मिल्नुपर्छ भन्ने तपाईँहरूको अहिले पछिल्लो व्याख्या छ। कुनै समय एमालेसँग मिल्दाखेरि कम्युनिस्ट कम्युनिस्ट मिल्नुपर्छ, पार्टी नै एकीकरण गर्नुपर्छ कि सम्मको तपाईँको पार्टी अध्यक्ष दाहालले त्यो किसिमको चर्चा पनि गर्नुभयो। खैर आज म त्यहाँ पनि जान्न, तपाईँलाई सबै थाहा छ। अब अन्तिममा यो व्यवस्थापिका संसदको म्याद 1 वर्ष थप्ने कुरा तपाईँकै नेताले भन्दैछन्, यो आवश्यकता छ? किनकि 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन गरेर संविधानलाई कार्यान्वयनमा लैजानुपर्छ।
त्यो आवश्यकता त मैले देख्दिनँ। अहिले हामीले जुन समयावधि छ त्यो भित्रै हामीले चुनाव गराएर हामीले यो सङ्क्रमणकालको अन्त गर्नुपर्छ र यो संविधानलाई पूर्णतः लागू गरेर जानुपर्छ। र अब केही गरी त्यो सम्भावना भएन, केही क्षीण त्यसको केही तपाईँले न्यून अब त्यो भयो भने आवश्यकतामा कति हो त्यो एक वर्ष भन्ने कुरो मैले देख्दिनँ। त्यो
थोर बहुत समय थप हुन सक्छ आवश्यकता अनुसार तपाईँको भनाइमा।
अब पहिलो कुरो त हामीले जोड समयभित्रै हामीले चुनाव निर्वाचन सम्पन्न गरेर यो सङ्क्रमणकालको अन्त गर्ने र पूर्णतः यो संविधानलाई कार्यान्वयन गरेर लैजाने समयावधिभित्रै जानुपर्छ। अब त्यो गर्दा गर्दै हामी गतिमा जाँदा जाँदै केही गरी हामीले त पूर्ण गर्न सकेनौँ भने त्यो स्थितिमा त अब केही समय लिन सक्छ, थपिन सक्छ।
थपिन सक्छ। अन्तिममा छु म एउटा सवाल अत्यन्तै छोटो तरिकाले जवाफ दिनु होला। अहिले पछिल्लो समय तपाईँहरू विप्लव माओवादीका केही मानिसहरू, वैद्य माओवादीका केही मानिसहरू र बाबुराम भट्टराईले नेतृत्व गरेका केही मानिसहरू तपाईँहरू पार्टीमा समावेश गराउँदै हुनुहुन्छ भन्ने चर्चा सुनेको छ। कस्तो किसिमको तपाईँहरूको यो चर्चा के हो, तपाईँसँग के छ जानकारी, छलफल के भइरहेछ?
अब मैले बुझेको के हो भने सबै त्यो पक्षभित्रका धेरैजसो प्रवेश पनि भएका छन् र सबै तहको त्यो नेतृत्व तहसँग पनि हाम्रो नेतृत्वको छलफल भइरहेछ र थुप्रै मान्छेहरू फेरि पनि तयारी गर्ने प्रवेशमा तयारीमा छन् भन्ने नै बुझेको हो।
पार्टी प्रवेशमा तयारीमा छन्। हस् त, आफ्नो महत्त्वपूर्ण समय र व्यस्त समयका बावजुद पनि तपाईँले यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
यहाँले मेरा विचार राख्ने अवसर दिनुभएकोमा यहाँलाई र यहाँको टिमलाई धन्यवाद दिन्छु।
आज हामीले विशेष त स्थानीय तहको दुई चरणको निर्वाचन, तेस्रो संस्करणको निर्वाचन, आशंका, संविधान संशोधन, मन्त्रीमण्डल विस्तार र सुदूरपश्चिमको माओवादी राजनीतिको सन्दर्भ जोडेर आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लेखराज भट्ट। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।